ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको 33 नम्बर सूत्रकै सेरफेरमा छौँ हामीहरू। यो सूत्रमा चाहिँ वैकल्पिक विकल्प भन्ने चाहिँ यहाँ शब्द प्रयोग भएको पाइन्छ, जो सरस्वती हेर्दाखेरिमा त त्यो खास त्यति गहन, त्यति गहिरो, त्यति विशेष जस्तो लाग्दैन, तर यो अलिकति गहिरिएर चाहिँ हेऱ्यो भने यो असाध्यै जटिल, अत्यन्त महत्त्वपूर्ण चाहिँ शब्दको रूपमा चाहिँ यो विशेष किसिमको चाहिँ यसले अर्थ बोकेको यस्तो चाहिँ शब्द भन्ने अर्थ बुझिन्छ यसमा चाहिँ। अब यसको लागि चाहिँ हामीले खास गरी केवल त्यो बाहिरी अर्थ मात्रै जुन हामीले अहिले किताब पढेर त्यसको अर्थ गर्छौँ, कसैले पढाइदियो या हामीले कहीँ त्यो शब्द सुन्यौँ भने त्यसको अर्थ खोज्छौँ हामीले र सजिलोसँगै त्यसको अर्थ लगाउँछौँ हामीले। यसैले मैले चाहिँ एउटा लेख पनि लेखेको थिएँ, अर्थभित्र हराएको अर्थ भन्ने शीर्षकमा चाहिँ मैले एउटा लेख पनि लेखेको थिएँ। मैले चाहिँ यो अर्थभित्रै हामी हराइरहेको हुन्छौँ, हामी चाहिँ अर्थको कहिले अनर्थ गरिरहेको हुन्छौँ, हामी चाहिँ कहिले अर्थलाई चाहिँ हामीले चाहिँ त्यो यति गलत अर्थ गरेको हुन्छौँ, कहिले त्यही अर्थले चाहिँ असाध्यै सही बाटो देखाएको पनि हुन्छ, कहिले त्यही अर्थ अनर्थ भइरहेको हुन्छ। त यो शब्द हेर्दाखेरिमा सहज छ, सरल छ, सामान्य छ, तर त्यो शब्दभित्र चाहिँ असाध्यै महत्त्वपूर्ण चाहिँ केही रहस्य लुकेको देखिन्छ त्यहाँ चाहिँ। एउटा यस्तो रहस्य जुन रहस्य यदि खुल्यो भनेदेखि चाहिँ यो जीवन र जगतको, यो शरीर र मनको चाहिँ हामीले चाबी भेट्टायौँ हामीले चाहिँ। अब त्यो ढोका खोलेर भित्र जान सक्छौँ हामी चाहिँ। त्यो यहाँ त्यो साँचो, त्यो चाबी गोरखनाथ भन्नुहुन्छ, योगी गोरखनाथ भन्नुहुन्छ। एउटा एकदम ठुलो श्वासै श्वासले भरिएको चाहिँ कोठा छ। अब त्यो कोठालाई चाहिँ एकदम बलियो श्वासकै ढोकाले त्यो कोठालाई बन्द गरेर राखेको छ। अब त्यो श्वासको ढोकालाई श्वासकै एउटा बलियो न बलियो तालचा लगाएर चाहिँ ढोकालाई बन्द गरेको छ। अब जानु छ त्यो श्वासको चाहिँ कोठाभित्र चाहिँ अब कसरी जाने त? अब त्यहाँ यस्तो बलियो कोठा छ, त्यो यस्तो बलियो ढोका छ, त्यो बलियो ढोकामा पनि बलियो चाहिँ तालचा लगाएको छ फेरि चाहिँ। अब त्यहाँ श्वासै श्वासले बनेको त्यो कोठा, श्वासै श्वासले बनेको चाहिँ त्यो चाहिँ ढोका, अनि श्वासै श्वासले बनेको चाहिँ त्यो तालचा कसरी खोल्ने त अब त्यो? अनि समाधान दिनुहुन्छ योगी गोरखनाथ, तिमी अब श्वास बन। अब त्यो श्वासको त्यो चाहिँ कोठाभित्र जानु छ आफूलाई भने अब अर्को कुनै उपाय नै छैन, तिमी श्वास बन, स्वयं तिमी श्वास बन र त्यो श्वासको चाबी बन तिमी चाहिँ, र चाबी बनेर तिमीले श्वासको ढोकामा लगाएको त्यो तालचा खोल तिमी चाहिँ। अनि त्यो तालचा खोल्ने बित्तिकै तिमी ढोका खोल्न सक्छौ त्यो श्वासको चाहिँ। अनि त्यो ढोका खोलेपछि तिमी भित्र त्यो श्वासको चाहिँ त्यो भण्डारमा, त्यो श्वासको चाहिँ त्यो चरम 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 सर्वोच्च शिखरमा, श्वासको त्यो गहिराइमा, श्वासको त्यो अपार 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 त्यो श्वासै श्वास श्वासै श्वासको चाहिँ अपार जो चाहिँ हामी कल्पना पनि गर्न सक्दैनौँ कि श्वास त यस्तो हुँदो रहेछ, श्वास त कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले त्यतिखेर मात्र बुझ्न सक्छौँ भनेर योगी गोरखनाथ यसरी चाहिँ बताउनुहुन्छ। एउटा सारस्वत कुण्डलिनी भनेर पुस्तकमा मैले चाहिँ यो पढेको थिएँ। मैले चाहिँ त्यहाँ एउटा अद्भुत घटनाहरू चाहिँ भएको देखाइन्छ, त्यतापट्टि नजाउँ अहिले, कुनै दिन यसको विषयमा हामी चर्चा गरौँला। त यो हाम्रो चाहिँ जुन शब्द हो, जुन अहिले ऋषि पतञ्जलि 31 नम्बर सूत्रमा भन्नुहुन्छ, विकल्प भन्नुहुन्छ, सिधै बताउनुहुन्न उहाँ चाहिँ नि। किनकि चाहिँ नि हामी जहाँ अल्झेको छौँ, हामी जहाँ नराम्रोसँग फँसेको छौँ, हामीलाई जसले रोकेको छ, हामीलाई जसले छेकेको छ, हामीलाई यस्तो मोहनी लगाएर सम्मोहित गराएर लट्ट परेर चाहिँ नि त्यो बाटोमा त्यहीँ अल्झेर अल्मलेर जाँदा जाँदै कता हरायौँ कता हरायौँ हामी चाहिँ नि, त्यस्तो अवस्थामा छौँ हामीहरू चाहिँ। अब यही सन्दर्भमा अब हामीले त्यो शब्दभित्र अर्थभित्र अर्थ हामी खोज्दै गयौँ, खोज्दै गयौँ, खोज्दै गयौँ भने अब हामीले सोच्दै नसोचेको, कल्पनै नगरेको, जसले केही गर्दै गर्दैन उसैले गरेको छ, जो देखिने देखिँदैन उही देखिएको छ। यो बडा चाहिँ अद्भुत चाहिँ, जस्तो ईश्वर देखिनु हुँदैन, ईश्वरलाई देख्दै देख्दैन, देख्दै देख्दैन, देख्नै सक्दैन, तर त्यही नदेखिने ईश्वरले सम्पूर्ण जीवन र जगतलाई चाहिँ चलाउनु भएको छ। हामीलाई यस्तो लाग्छ, हामीलाई त यही चाहिँ नि आँखाले देख्ने जुन चाहिँ नि हामीहरू चाहिँ नि घाम छ, पानी छ, आगो छ, माटो छ, अनेक किसिमका मान्छेहरू छन्, अनेक किसिमका चाहिँ क्रियाकलापहरू छ, बस यसैलाई चाहिँ नि हामीले सत्य मानेका छौँ। हामीले चाहिँ यो यति कटु सत्य, यसलाई चाहिँ हामीले चाहिँ यति आत्मसात गरेको हुन्छौँ कि चाहिँ नि यो नै सम्पूर्ण चाहिँ सत्य हो भनेर चाहिँ नि हामी यसमा अल्झिरहेको छौँ, यसैमा अल्मलिरहेको छौँ, यसैमा कहिले यता खोज्छौँ, कहिले उता खोज्छौँ, कहिले कहिले त पाइन्छ पनि, एकदम पाएर चाहिँ नि मक्क पनि परिन्छ, खुसी लाग्छ, मेरो चाहिँ साँच्चीको जीवन त मैले पाएछु भन्ने पनि लाग्छ, संसारमा म जस्तो सुखी त कोही पनि होइन भन्ने जस्तो पनि लाग्छ। तर फेरि कहिले कहिले त भटाङ भुटुङ हुन्छ, फेरि चाहिँ नि पुरा यस्तोसँग भत्किन्छ अनि दुःख लाग्छ, फेरि चाहिँ नि फेरि दुःख लाग्छ। त यो क्रम चाहिँ जुन छ यसको अर्को एउटा विकल्प छ, जसले हामीले सोचेकै छैनौँ, जसलाई हामीले सोच्दै सोच्दैनौँ हामीले चाहिँ। यसको विकल्प हो। अब हामी सिधै घुमाएर होइन, बाङ्गो टिङ्गो होइन, अब सिधै जाउँ हामी चाहिँ विषयमा नै चाहिँ हामी चाहिँ त्यो यसको चाहिँ अर्को विकल्प हो, त्यो हो सुषुम्ना। हामीले भगवान भन्यौँ, ईश्वर भन्यौँ, देवी देवता भन्यौँ, ब्रह्म भन्यौँ, ब्रह्माण्डीय ऊर्जा भने, कसैले ब्रह्माण्डीय ऊर्जा भनेर चाहिँ भने, यहाँ कसैलाई ब्रह्माण्ड ऊर्जा भन्यो भने उनीहरूलाई चित्त बुझ्दैन, कस्मिक इनर्जी भनिदिनुपर्छ फेरि चाहिँ। यहाँ जो जे हामी शब्द भनौँ, जो जे हामी शब्द चाहिँ त्यसलाई छनौट गरौँ, एउटा सङ्केत हो यो शब्द चाहिँ, जो हाम्रो यो जीवन र जगतलाई चाहिँ नि बुझ्नेवाला, यो जीवन र जगतलाई जान्नेवाला, यो शरीर र मनलाई चाहिँ नि यसलाई कस्तो र कसरी चलाउनेवाला, कस्तो बनाउनेवाला मालिक चाहिँ नि त्यो कोही छ भने ऊ हो सुषुम्ना। किनकि यो सुषुम्नालाई अनादिकालदेखिको, युगौँ युगदेखिको चाहिँ नि उसले धेरै सङ्ग्रहहरू गरेको छ, उसलाई अनुभव छ, लामो अनुभव छ उसलाई चाहिँ। अहिले जसरी चाहिँ हामी चाहिँ जन्मिएर आजसम्म चाहिँ दौडिरहेको छौँ, एक एक चाहिँ हामीहरूको चाहिँ जो क्रियाकलाप र गतिविधिहरू छ त्यो सबै चाहिँ त्यो सुषुम्नामा रेकर्ड छ। त्यो चाहिँ एउटा अणु र एउटा रौँ पनि छुटेको छैन यहाँ चाहिँ। त्यो सुषुम्ना तर फेरि खाली छ फेरि ऊ चाहिँ यत्रो चाहिँ युगौँ युगदेखि युगौँ युगदेखिको चाहिँ सङ्ग्रह गरेर थुपारेको छ, भारी बोकेको छ, तर ऊ हल्का छ फेरि चाहिँ देखिनै देखिँदैन ऊ चाहिँ। त्यो सुषुम्ना, अब त्यो सुषुम्नामा चाहिँ अब हामीहरूले चाहिँ अहिलेसम्म त्यो सुषुम्नाप्रति, त्यो सुषुम्नाको विषय र विधामा, त्यो सुषुम्नाको लागि भनेर चाहिँ हामीले अहिलेसम्म केही गर्दै गरेनौँ, गर्दै गरेनौँ, गरेकै छैनौँ हामीले चाहिँ। सिधा सरल भाषामा भन्नु पर्दाखेरिमा हामीले त्यो चाहिँ 72,000 नाडी अनि त्यो इडा र पिङ्गला, त्यो चन्द्र र सूर्य, त्यो स्त्री र पुरुष, त्यो अँध्यारो र उज्यालो, त्यो चिसो र तातो, बस यतिमा मात्रै चाहिँ हामी अल्झिन पुग्यौँ, अल्मलिन पुग्यौँ हामी चाहिँ। यी विधा र विषयमा चाहिँ जुन एउटा स्त्री र पुरुष जो चाहिँ यो उत्तरी चुम्बकीय शक्ति र दक्षिणी चुम्बकत्व शक्तिको रूपमा चाहिँ यहाँ जसलाई हामीले स्त्री र पुरुष भनेर चाहिँ सम्बोधन गर्छौँ हामी चाहिँ। अब योभन्दा अगाडि त चाहिँ कहिले पनि कहिले पनि कहिले पनि जानै सकेन, जानै सकेको छैन। बस यसैमा अल्झेको छ, यसैमा अल्मलेको छ, यसैलाई चाहिँ हेरेको छ, यसैलाई खोजेको छ। योभन्दा टाढा, योभन्दा बाहिर, योभन्दा अगाडि, योभन्दा माथि, योभन्दा भित्र त खोज्दै खोज्दैन मान्छेले, खोज्दै खोज्दैन। त्यसैले आधुनिक मनोवैज्ञानिकहरू चाहिँ भन्छन् कि यो नै सम्पूर्ण चाहिँ विश्व संरचनाको मूल आधार हो भनेर चाहिँ जो चाहिँ मनोविज्ञानका चाहिँ प्रवर्तक चाहिँ मानिन्छ फ्राइड, उनले त सिधै भन्छन् यो सम्पूर्ण यो विज्ञान चाहिँ यो यौनसँग जोडिएको छ। यो चाहिँ मैले पनि एउटा चाहिँ लेख लेखेँ, मैले पनि एउटा दर्शनभित्रको दर्शन यौन भनेर चाहिँ एउटा लेख मैले पनि लेखेँ। तर त्यो लेख देखेर चाहिँ, त्यो शीर्षक देखेर चाहिँ हामीले बनाएको सम्पादकहरू चाहिँ जुन परिमार्जन पत्रिका हामीले प्रकाशन गर्थ्यौँ, त्यो एकजना सम्पादकले चाहिँ त्यसलाई चाहिँ हुँदैन हुँदैन हुँदैन, यो हाम्रो पुस्तकमा यो दर्शन विषयक चाहिँ पुस्तक चाहिँ हामीहरूको चाहिँ ठुला ठुला दर्शनहरूको विषयमा यहाँ चर्चा गर्नुपर्छ, यस्तो यौन शब्द लिएको चाहिँ यस्तो चाहिँ शीर्षक भएको चाहिँ यो चाहिँ राख्नु हुँदैन भनेर चाहिँ पछाडि सिग्नेचर गरेर फिर्ता गरिदिनु भयो त्यो लेख चाहिँ। भने हाम्रो संसार भनेको बस यही भित्र छ, यही नजिक, यसै वरिपरि छ। हामी चाहिँ योभन्दा टाढा त हामी कहीँ जाँदै जाँदैनौँ, गएकै छैनौँ। हामी घुमाइ फिराई हामी त्यही भित्र नै चाहिँ हामी स्त्री र पुरुषको चाहिँ त्यसैको रेखाभित्र, त्यसैको वरिपरि हामी घुमिरहेको छौँ, घुमिरहेको छौँ, घुमिरहन्छौँ, घुमिरहन्छौँ। त्योभन्दा अगाडि त हामी जाँदै जाँदैनौँ, गएकै छैनौँ हामी। अब यसलाई हामीले योगको भाषामा अब चाहिँ गहिरिएर जानु पऱ्यो भने यो स्त्री भनेको हाम्रो चन्द्र नाडी हो, पुरुष भनेको हाम्रो सूर्य नाडी हो, यो जसलाई इडा नाडी र पिङ्गला नाडी भनेर भनिन्छ। जसले जुन दिन यो भाषालाई बुझ्दछ, स्त्री भनेको, युवती भनेको हाम्रो चन्द्र नाडी हो, युवक भनेको, युवा भनेको सुन्दर त्यो युवा, एउटा युवतीले एउटा सुन्दर राजकुमार जस्तो युवा चाहिँ खोजिरहेको हुन्छन्, एउटा युवकले चाहिँ अति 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 सुन्दरी अप्सरा जस्तो युवती खोजिरहेको हुन्छ।
सुन्दरी त्यो अप्सरा जस्ती युवती भनेको यो मेरो चन्द्र नाडी हो भने त्यो राजकुमार जस्तो चाहिँ एकदम एकदम हिरो, त्यो हिरो भनेको चाहिँ मेरो सूर्य नाडी हो। जुन दिन जसले चाहिँ यो चन्द्र नाडी र सूर्य नाडीलाई उसले चाहिँ मिलन गराउँछ त्यहाँ, यसैको नाम योग हो। योग भनेको जोड्नु हो। योगको अर्थ जोड्नु भन्ने अर्थमा अर्थ्याइन्छ। आजसम्म त हामीले त्यो स्त्री र पुरुषको चाहिँ बाहिर जगतमा भएको त्यो स्त्री र पुरुषलाई, युवा र युवतीलाई चाहिँ मिलन गराएर अनि त्यसको आलिङ्गनबाट चाहिँ भएको आनन्दलाई चाहिँ खोजिरहेको छ र खोजिरहेको थियो भने अब योगीहरू चाहिँ त्यसभन्दा अझ अगाडि, त्यसभन्दा अझ भित्र गहिराइमा गएर चाहिँ यही शरीरमा रहेको चाहिँ चन्द्र नाडी रूपी चाहिँ स्त्री युवती, अति सुन्दर युवती, परम सुन्दरी युवती र पुरुष रूपी चाहिँ युवा, एकदम युवक, जल्दो बल्दो चाहिँ एकदम आकर्षक हिरो, अहिलेको भाषामा हिरो भनिन्छ, अभिनेता। त्यो हिरोको हामीले कल्पना गर्दाखेरिमा एकदम चाहिँ सुन्दर, अति सुन्दर, जे पनि गर्नु सक्ने, जस्तो पनि गर्नु सक्ने, त्यसलाई हामीले चाहिँ हिरो भन्छौँ। त्यो हिरो र यो हिरोइन, युवतीलाई हिरोइन, युवकलाई हिरो भनेर चाहिँ अहिले चाहिँ नि अहिले यति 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 चाहिँ नि यहाँ कथा लेखिएको छ, निबन्ध लेखिएको छ, उपन्यास लेखिएको छ, नाटक बनाइएको छ, फिल्म बनाइएको छ यहाँ चाहिँ नि। त्यो योगीहरू चाहिँ नि अब यसलाई चाहिँ नि जुन स्त्री र पुरुष चाहिँ नि जसलाई चाहिँ नि हामीले चन्द्र अङ्ग र सूर्य अङ्ग भन्छौँ हामीले चाहिँ। चन्द्र अङ्ग भनेको स्त्री अङ्ग, सूर्य अङ्ग भनेको पुरुष अङ्ग। अब हाम्रो मस्तिष्कमा गयो भनेदेखि हाम्रो चाहिँ नि दायाँ मस्तिष्क भनेको स्त्री मस्तिष्क हो, बायाँ मस्तिष्क भनेको पुरुष मस्तिष्क हो हाम्रो चाहिँ नि। जसले चाहिँ नि यो दुईटा चाहिँ नि स्त्री र पुरुषलाई मिलन गराउन सक्छ, त्यसलाई चाहिँ महासम्भोग भनेर चाहिँ, सम्भोग मात्रै होइन, महासम्भोग भनेर चाहिँ कतिपय विद्वानहरू, कतिपय योगीहरूले यसको यसरी परिभाषा गरेको पनि देखिन्छ। तर सरस्वती भन्दाखेरिमा यो अलिकति नमिठो जस्तो लाग्छ। जुन चिजको आधारमा सारा प्राणी अहिले बाँचेको छ, तर त्यसैलाई चाहिँ मान्छेले निन्दा गर्छ फेरि चाहिँ। जसको आधारमा समाज चाहिँ अहिले चाहिँ बनेको छ, चलेको छ, तर त्यसैलाई चाहिँ भन्नलाई चाहिँ लाज मान्छन् मान्छेहरू चाहिँ। यसलाई अपशब्द भनेर भनिन्छ। यो एउटा एकदम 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 चाहिँ यो चाहिँ हामीहरूले चाहिँ यसलाई चाहिँ खोतलेर हेर्नुपर्ने हुन्छ। हामीले भित्र चाहिँ लाजै नमानिकन, डरै नमानिकन यथार्थ खोज्नुलाई के को लाज? म कहाँबाट आएँ? आमाको गर्भबाट जब म निस्किएँ त म कहाँबाट निस्किएँ त म चाहिँ? अनि जहाँबाट म निस्किएँ चाहिँ नि अब त्यसको मैले अनुसन्धान गर्ने कि नगर्ने त? त्यसलाई लुकाएर राख्ने त? अनि त्यो आमाको गर्भमा चाहिँ जब मेरो चाहिँ बिन्दु सुरु भयो, त्यो बिन्दु कहाँबाट सुरु भयो त? त्यो मेरो पिता र मेरो माताको चाहिँ त्यो मिलनबाट चाहिँ सुरु भएको होइन त? त्यसलाई मैले लुकाएर राख्ने त? यही छ विडम्बना चाहिँ। अब अहिले म कहाँबाट आएँ, म कसरी आएँ, म किन आएँ, म केलाई आएँ भनेर अब मैले मलाई नै खोज्दै गएँ, खोज्दै गएँ, खोज्दै खोज्दै गएँ भने अब म यो इडा र पिङ्गला, यो चन्द्र र सूर्य, यो चिसो र तातो, यो स्त्री र पुरुष, यो युवती र युवक अब यहाँ आउनै पर्छ। जुन दिन चाहिँ नि मेरो चाहिँ नि यो चाहिँ नि चन्द्र र सूर्यलाई चाहिँ नि या यो मेरो युवती र युवकलाई, सुन्दर युवती अप्सरा जस्तै सुन्दर युवती अनि हिरो जस्तो एकदमसँग चाहिँ अभिनेता जस्तो चाहिँ सुन्दर युवकलाई जुन दिन हामी मिलाउन सक्छौँ, अब त्यो दिन चाहिँ हामी सुषुम्नामा जान सक्छौँ। हामी चाहिँ सुषुम्नाभित्र चाहिँ हामीले त्यो सुषुम्नाको ढोकामा, त्यो सुषुम्नाको चाहिँ दैलोमा त्यहाँ हामी चाहिँ प्रवेश गर्न सक्छौँ। हामी चाहिँ त्यो सुषुम्नामा जानको लागि चाहिँ त्यहाँ एउटै चाहिँ युवती मात्रै बनेर गयो भने त्यो सम्भवै छैन। त्यहाँ त्यो सुषुम्ना चाहिँ एउटा पुरुष मात्रै, शक्तिशाली पुरुष किन नहोस्, युवा किन नहोस्, युवक किन नहोस्, त्यो सम्भवै छैन। त्यहाँ सुषुम्नामा जानको लागि चाहिँ त्यो युवक र युवती चाहिँ नि उनीहरू आलिङ्गनमा चाहिँ बाँधिएर एकदम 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 मस्त र आनन्द, बडा आनन्द, बडा आनन्द, चरम आनन्दको अवस्थामा चाहिँ जब चाहिँ त्यो अवस्थामा चाहिँ मिलन हुन्छ हो, त्यो समयमा सुषुम्नालाई चाहिँ दर्शन गर्नु सक्छ, सुषुम्नालाई चाहिँ देख्न सक्छ, सुषुम्नालाई हेर्न सक्छ, सुषुम्नालाई छुन पनि सक्छ। सुषुम्नासँग चाहिँ अब उसले जे माग्छ त्यो पाउन पनि सक्छ उसले चाहिँ। जसरी हामीले भगवान्सँग माग्ने गर्छौँ हामी चाहिँ, जसरी हामीले भगवान्सँग प्रार्थना गर्ने गर्छौँ हामी चाहिँ, जसले चाहिँ यो भाषालाई बुझेको छ, यो विज्ञानलाई बुझेको छ, अब उसले चाहिँ आफ्नै सुषुम्नासँग यदि माग्छ भने सुषुम्नाको चाहिँ दैलोमा गएर, सुषुम्नाको ढोकामा पुगेर जब त्यो सुन्दर युवती र त्यो युवक आलिङ्गनमा चाहिँ आनन्दले विभोर भएर, जबकि त्यहाँ अब दुईटा स्त्री स्त्री रहेन, पुरुष पुरुष रहेन, त्यो युवा युवा रहेन, युवती युवती रहेन, जब युवा र युवतीको चाहिँ त्यो आलिङ्गनमा चाहिँ त्यहाँ एउटा चाहिँ यस्तो चाहिँ आनन्द चाहिँ अवतरण भयो, त्यो चाहिँ यति शक्तिशाली हुन्छ कि उसले चाहिँ जसलाई चाहिँ तेस्रो नेत्र पनि भन्छ यसलाई चाहिँ, तेस्रो आँखा पनि भन्छ यसलाई चाहिँ। त्यो तेस्रो आँखा जसको खुल्छ अब उसले चाहिँ त यो अघिल्लो अघिल्लो जन्मको मात्रै होइन, युगौँ युगदेखिबाट कति चाहिँ मैले घटनाहरू घटाएँ, कति जन्म जन्मेँ मैले, कहाँ कहाँ जन्मेँ, के के गरेँ, के के गरेँ भने सारा इतिहास चाहिँ त्यो तेस्रो आँखाले हेर्न सक्छ, देख्न सक्छ। यही जन्मको पनि चाहिँ आमाको गर्भमा हुँदाखेरिमा के के घटना घट्यो, जन्मेदेखि आजसम्म चाहिँ के के मेरो चाहिँ यहाँ रेकर्ड छ, त्यो सबै जसको चाहिँ त्यो तेस्रो आँखा खुल्छ उसले त्यसलाई छ्याङ्ग जसरी एउटा मान्छेले अर्को मान्छेलाई देख्छ त्यसरी उसले देख्न सक्छ। उसले चाहिँ बडा विचित्र यहाँ चाहिँ युट्युब हेर्दै गइरहेको थिएँ मैले एक दिन चाहिँ एउटा बडा गजबको चाहिँ एउटा घटना चाहिँ मैले त्यो एउटा भिडियो भेटाएँ मैले चाहिँ। त्यो भिडियोमा चाहिँ त्यहाँ यस्तो देखाइएको थियो, विद्यार्थी भर्खरका चाहिँ ती चाहिँ 14-15 वर्ष 10-12 वर्षका चाहिँ त्यो केटाकेटीलाई चाहिँ आँखामा कालो पट्टी बाँधेर अनि त्यो पुस्तक चाहिँ परर पढेको देखाएका थियो। त्यहाँ चाहिँ आँखामा कालो पट्टी बाँधेको छ, तर यो पुस्तकमा के लेखेको छ भनेर सोध्यो भने परर चाहिँ बतायो। त्यो एउटा हिप्नोटिक विशेषज्ञले चाहिँ यो यसरी प्रदर्शन गरेर देखाइरहेको थियो उसले। त्यो हिप्नोटिस गर्ने मान्छे भनेको चाहिँ त्यो योगी होइन नि, योगीको पराकाष्ठमा उचाइमा पुगेको मान्छेले मात्रै हिप्नोटिज गर्न सक्छ भने त्यो होइन नि। त्यो हिप्नोटिज चाहिँ एउटा अभ्यास हो, त्यो चाहिँ एउटा प्राविधिक हो त्यो चाहिँ। त्यसलाई अलिकति बुझ्न सक्यो भने त्यो जसले पनि गर्न सक्छ र मिल्छ त्यो चाहिँ। तर त्यसको चाहिँ दुरुपयोग नहोस् भनेर त्यसलाई अलिकति गोपनीयता राखिएको हुन्छ त्यसलाई चाहिँ। किनकि एउटा नराम्रो मान्छेको हातमा चाहिँ उसले त्यो शक्ति चाहिँ विकास गर्यो भनेदेखि त्यसले जे पनि गरिदिन सक्छ फेरि चाहिँ भनेर चाहिँ योगमा चाहिँ यसलाई चाहिँ निकै गोपनीयता राखिएको हुन्छ यसलाई चाहिँ। र पात्र हेरेर मात्रै चाहिँ त्यसको शिक्षा, त्यसको ज्ञान, त्यसको विधा र विषयमा चाहिँ जानकारी दिनुपर्छ भन्ने छ। त्यो एउटा चाहिँ नि सम्मोहन गर्ने, मोहन गर्ने एउटा मान्छे, त्यो मान्छेले चाहिँ नि त्यो बच्चाहरूको आँखामा कालो पट्टी बाँधेर जब हिप्नोटिज गरेर चाहिँ नि त्यो अन्तर्मनमा लिएर गएर ल अब यो किताबमा तिम्रो जुन चाहिँ भित्रको आँखा छ त्यसले ल हेर त के छ यहाँ भनेर सोद्धाखेरिमा अब त्यो चाहिँ नि बच्चाले पारा चाहिँ त्यो चाहिँ सबै चाहिँ नि किताबमा के लेखेको छ त्यो उनीहरूले चाहिँ पढेर सुनाइदिए। बडा आश्चर्य,
बाबा यहाँ कति भएको छ?
एकदम आश्चर्य। त्योभन्दा आश्चर्यहरू केही छ त संसारमा? आँखामा कालो पट्टी बाँधेर पनि चाहिँ नि त्यो चाहिँ नि किताब पढ्नु सक्ने भनेको त। तर त्यो चाहिँ नि अब चाहिँ नि जसले चाहिँ नि त्यो इडा र पिङ्गलालाई, चन्द्र र सूर्यलाई, यो चिसो र तातोलाई, स्त्री र पुरुषलाई, युवा र युवतीलाई चाहिँ नि मिलन गराउन सक्यो, जोड्न सक्यो भने त्यहाँ त अद्भुत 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 चाहिँ अलौकिक घटनाहरू घट्छ त्यहाँ चाहिँ। र यसको लागि चाहिँ अब हामीहरूले चाहिँ अब यहाँ योगमा षट्कर्म भनेर भनिन्छ, धौती, नेति, बस्ती, नौली, त्राटक र कपालभाती। यो 6 प्रकारको कर्म मध्येमा यो त्राटक चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ योगको एउटा विधा हो। यो चाहिँ योगको एउटा चाहिँ बाटो हो। यो चाहिँ छवटा बाटो मध्येमा यो एउटा यस्तो बाटो हो, यसले असाध्यै छिटो र असाध्यै सजिलोसँग चाहिँ त्यो युवक र युवतीलाई, त्यो चन्द्र रूपी युवती, सूर्य रूपी चाहिँ त्यो युवकलाई चाहिँ मिलन गराउने चाहिँ एउटा सशक्त चाहिँ एउटा चाहिँ बडा सजिलो सशक्त शक्तिशाली माध्यम चाहिँ को रूपमा मानिन्छ यो चाहिँ। अर्थात् अब हामीहरूले चाहिँ अब त्यो सुषुम्नाको ढोका खोल्नु छ भने हामी अलिकति त्राटकको अभ्यास गरौँ, हामी चाहिँ त्राटकको अभ्यास गरौँ। यहाँ शब्दले बोलेर हुँदैन त, यहाँ चाहिँ शब्दले बोलेर हुने भएदेखि त त्यो शब्द चाहिँ शब्दै शब्द चाहिँ थुपारेर चाहिँ प्रकाण्ड प्रकाण्ड विद्वान भएको कैयौँ छन् यहाँ चाहिँ, कैयौँ छन् यहाँ चाहिँ। अहिले आधुनिक शिक्षामा पनि चाहिँ यस्तो चाहिँ अहिले यहाँ चाहिँ त्यो शिक्षामा मात्रै होइन कि अहिले कतिपय योगको व्याख्या गर्ने योगी भनेकाहरूले पनि चाहिँ अहिले चाहिँ मस्तिष्कमा चाहिँ लाखौँ लाख लाखौँ लाख चाहिँ त्यो शब्दलाई कसरी चाहिँ त्यहाँनिर चाहिँ हिप्नोटिस गरेर चाहिँ रेकर्ड गर्न सकिन्छ भनेर त्यो सिकाइरहेको पाइन्छ। त्यो चाहिँ फेरि योगी भन्छन् तिनीहरू। योगीहरूको लागि त्यो गर्नु जरुरत नै छैन नि, चाहिँ जरुरत नै छैन नि। योगीहरू चाहिँ नि यदि साँच्चीकै योगी हो भनेदेखि चाहिँ त मस्तिष्कमा जति पनि रेकर्ड गरेको चाहिँ जो जो चाहिँ जे जे छ त्यसलाई त सब चाहिँ त्यो डस्टबिनमा लगेर फाल्नुपर्छ। किनकि यहाँ जो अहिलेसम्म हामीले मस्तिष्कमा थुपारेको चाहिँ यो पनि चाहिने, त्यो पनि चाहिने, यो पनि राम्रो, त्यो पनि राम्रो भनेर जुन हामीले अहिले रेकर्ड गरेको छौँ, स्टोर गरेको छौँ, भण्डार गरेको छौँ, त्यो नै हामीहरूको चाहिँ त्यो सुषुम्नामा जाने बाधक बनिरहेको छ। त्यो वास्तविक स्त्री र पुरुषलाई मिलन हुन नै दिन रोक्नलाई त्यसैले नै बाधक बनिरहेको छ अहिले चाहिँ। अब ती भनाउँदा योगीहरू चाहिँ नि यहाँ भर्न सिकाउँछन्, अझ भर अझ भर, लाखौँ लाख शब्दहरू चाहिँ नि एकैछिनमा चाहिँ पटटटटट भर्न सकिन्छ भनेर चाहिँ त्यस्तो चाहिँ सिकाउँछन् उनीहरू चाहिँ। तिनीहरूलाई योगी भन्ने कि भोगी भन्ने कि तिनीहरूलाई के भन्ने? पैसा कमाउनुको, नाम कमाउनुको लागि चाहिँ नि यस्ता यस्ता चाहिँ वितण्डा गरेको पनि देखिन्छ यहाँ चाहिँ। तर यो कसैलाई निन्दा गर्नु खोजेको चाहिँ होइन है, यो चाहिँ फेरि चाहिँ यसलाई निन्दा भनेर नसोचियोस् यो चाहिँ। तर यथार्थ धरातलमा चाहिँ यदि हामीहरू आउनु छ भने हामीले चाहिँ नि जति पनि अहिले चाहिँ नि यहाँ थुपारेको चाहिँ नि हामीले जो जे छ मस्तिष्कमा चाहिँ नि त्यो सबै चाहिँ त्यो अर्काको चोरी गरेको, यो चाहिँ चोरी गरेको। यसलाई त्यो 10वटा नियममा अस्तेय भनेर भन्नुहुन्छ ऋषि पातञ्जली र अपरिग्रह भन्नुहुन्छ। यो 10वटा नियममध्येमा दुईटा नियम शक्तिशाली नियम। अस्तेय भनेको चाहिँ अर्काको चोरी पटक्कै नगर्नु, गर्दै नगर्नु। धन मात्रै चोर्नु चोर्नु होइन नि त, अर्काको विचार चोर्नु, अर्काको शब्द चोर्नु, अर्काको ज्ञान चोर्नु पनि त्यो चोर हो त्यो चाहिँ। यसरी चोरेर चाहिँ अर्काको चोरेर नक्कल गरेर ल्याएर राखेको चाहिँ सम्पदालाई त्यसलाई पुरै पुराको पुरै चाहिँ नि अहिलेको भाषामा भन्नु पर्ने त्यसलाई डिलिट गर्नुपर्ने हुन्छ, मस्तिष्कबाट खाली गर्नुपर्ने हुन्छ, शून्यमा जानुपर्ने हुन्छ। अनि बल्ल त्यसले चाहिँ नि त्यो चाहिँ नि चन्द्ररूपी चाहिँ सुन्दर युवती, अति सुन्दर युवती, अप्सरा जस्तै युवती, अनि सूर्य जस्तो चाहिँ एकदम चाहिँ चम्किएको चाहिँ हिरो, अभिनेता, राजकुमार, अब यो दुईटाको चाहिँ नि जसले मिलन गराउन सक्छ अनि त्यो सुषुम्नाको ढोका खोल्न सक्छ बल्ल चाहिँ उसले चाहिँ नि। त अब यसको लागि चाहिँ नि हामीले चाहिँ नि अब एउटै उपाय छ, यस्ता धेरै उपायहरू छ योग शास्त्रमा चाहिँ नि। त्यसमध्ये त्राटक एउटा चाहिँ नि यो षट्कर्म मध्येको एउटा कर्म त्राटक, जो हामीले चाहिँ नि यसको अभ्यास एकदम एकदम गर्नै पर्छ, गर्नै पर्छ। अरू बाटो पनि छ, यसको मतलब यो मात्रै एउटा बाटो भन्ने चाहिँ पक्कै होइन नै, तर यो बाटो असाध्यै निर्णायक बाटो चाहिँ यो चाहिँ सशक्त बाटो चाहिँ मानिन्छ यो चाहिँ। सुरुमा हामीले बिन्दु त्राटकबाट सुरु गर्नुपर्ने हुन्छ। हामीले चाहिँ एउटा सेतो कागजमा त्यो A4 कागज होस् या त्यसको आधा नै किन नहोस्, त्यो सेतो कागजमा एउटा सानो कालो बिन्दु बनाइदिने, टिका लगाइदिने त्यहाँ चाहिँ। त्यो सेतो कागजको A4 साइजको चाहिँ कागज या त्यसको आधा लिए पनि हुन्छ। अनि त्यसको बिचमा चाहिँ एउटा बिन्दु बनाइदिने, एउटा टिका लगाइदिने, सानो टिका लगाइदिने। अनि त्यसलाई चाहिँ एकदम मेरुदण्ड सिधा बनाएर प्लेटी मारेर अनि आँखाको सिधा लेभलमा सुरु सुरुमा हामीले चाहिँ 1.5 फुट या 2 फुटभन्दा धेरै टाढा नजाने सुरुमा चाहिँ हामी चाहिँ। अनि त्यो एउटा भित्तामा चाहिँ त्यसलाई चाहिँ टाँस्ने त्यो कागजलाई चाहिँ। त त्यो बिन्दु चाहिँ हामीहरूको आँखाको लेभलभन्दा कि सिधा होस्, बरु अलिकति माथि भएर केही फरक पर्दैन, आँखाको लेभलभन्दा तल चाहिँ नहोस्, त्यो चाहिँ अलिकति माथि भए अझ राम्रो। भित्तामा राखेर अब त्यो बिन्दुलाई चाहिँ हामीले चाहिँ सारा ब्रह्माण्डको चाहिँ एउटा मध्य बिन्दु मानेर अब त्यहाँ हामीले चाहिँ एक टक लाएर आँखा नझिम्काइकन हेरेको हेरै, हेरेको हेरै, हेरेको हेरै। सुरुमा त 1 मिनट हेर्न पनि मुस्किल होइन, असम्भव जस्तो हुन्छ। तर हामीले हेर्दै गयौँ, हेर्दै गयौँ, अभ्यास गर्दै गयौँ, गर्दै गयौँ भने अब त्यसले जुन हाम्रो छिरलिएको जुन मन हो, जुन हाम्रो श्वास चाहिँ 72,000 टुक्रामा छिरलिएर टुक्रा टुक्रामा विभाजन भएको त्यो श्वास, अब त्यो त्राटकको त्यो एउटा बिन्दुले चाहिँ एउटा बिन्दुमा ल्याएर उसले चाहिँ जोड दिनु सक्छ। उसले चाहिँ जो अहिलेसम्म चाहिँ हामीहरूको मन त्यो स्त्री र पुरुषमा दौडिरहेको छ, दौडिरहेको छ। मेरो चाहिँ देब्रे आँखा र दाहिने आँखा, मेरो दाहिने नाक र मेरो देब्रे नाक, अब यसलाई चाहिँ हामीले एउटा बिन्दुमा चाहिँ जोडेर हामी त्यहाँ चाहिँ अब हामीले त्राटक गर्नुपर्ने हुन्छ। यदि कथम कदाचित चाहिँ योगीहरूले त्यस्तो बिन्दु बनाएर राख्नु भ्याएन, मिलेन भने चिन्ता गर्नु पर्दैन। दुईटा आँखालाई सिधा नाकको टुप्पामा जोड्नु, यो पनि एउटा यसलाई चाहिँ उन्मनी त्राटक भनिन्छ यसलाई चाहिँ। या दुईटै आँखालाई माथि भ्रूमध्यमा लिएर गएर जोड्यो भने चाहिँ यसलाई शाम्भवी त्राटक भनेर भनिन्छ। हामी या शाम्भवी त्राटक गरौँ या उन्मनी त्राटक गरौँ, यो असाध्यै सहजमा, किनकि कुनै एउटा कागजको पाना खोज्नु पनि परेन, एउटा बिन्दु बनाएर राख्नु पनि भित्तामा राख्नु पनि परेन। शाम्भवी त्राटक गर्दाखेरि पुरा दुईटा आँखालाई चाहिँ हामीले माथि लिएर गएर एउटा बिन्दुमा जोड्नु पर्ने हुन्छ हामीले चाहिँ। या हामी उन्मनी टक्कै नाकको टुप्पामा दुईटै आँखालाई चाहिँ जोड्नु सक्नुपर्छ। यहाँ चाहिँ यो त्राटक भनेको चाहिँ खुकुरीको धारमा चाहिँ त्यहाँ एउटा चाहिँ बिन्दुलाई त्यहाँ टक्क अडाउनु हो यो चाहिँ। यसरी चाहिँ हामीले यसको चाहिँ अभ्यास गर्नु छ हामीले। त्यहाँ अलिकति मात्रै श्वास चलबलायो कि त बस त्यो चाहिँ नि खुकुरीको धारबाट चाहिँ त्यो बिन्दु खसिहाल्छ, त्यो खस्न दिनु हुँदैन त्यहाँ। एकदमसँग चाहिँ यस्तो जतन गर्नुपर्छ त्यो बिन्दुलाई, यस्तो जतन गर्नुपर्छ त्यो बिन्दुलाई। श्वास अलिकति अराजक भयो भने नि हुँदैन, श्वास गतिशील भयो भने नि हुँदैन, त्यहाँ होस भएन भने नि हुँदैन, त्यहाँ जागरण भएन भने नि हुँदैन, त्यहाँ टोलायो तन्द्रा निन्द्रामा गयो भने नि हुँदैन। त्यहाँ यस्तो जाग्नुपर्ने हुन्छ, जाग्नुपर्ने हुन्छ, जगाउनु पर्ने हुन्छ, जगाउनु पर्ने हुन्छ, जसले चाहिँ समग्र त जागरणको चाहिँ जुन अवस्थाको विकास चाहिँ गर्छ। अब त्यहाँ चाहिँ एउटा सारा ब्रह्माण्ड एउटा बिन्दुमा केन्द्रीकृत हुन्छ। अब त्यहाँ चाहिँ यदि सुषुम्नामा जानु छ भने हामीले पहिलो नम्बर एक नम्बरमा चाहिँ हामीले यो त्राटकको अभ्यास गरौँ। हामी बिन्दु त्राटक गरौँ या हामी ज्योति त्राटक अलिक पछि गरौँ। हामी चाहिँ सुरुमा बिन्दु त्राटकबाट सुरु गरौँ। हामी चाहिँ यो हामीले अहिले विज्ञानले बनाएको लेन्स भनेर भनिन्छ। अहिले सूर्यलाई चाहिँ हामीले चाहिँ सूर्यको प्रकाशलाई चाहिँ तातो त महसुस हुन्छ, पोल्छ भने गर्मीमा त पोल्छ नै, जाडो महिनामा बडा आनन्द एकदम एकदम न्यानो तातो आउँछ। तर त्यो सूर्यको किरणलाई, त्यो प्रकाशलाई एउटा लेन्समा चाहिँ जोडेर त्यो लेन्सले के काम गर्छ भनेदेखि त्यो 1.5 बाई 2 फुट या 2 बाई जति छ, जत्रो छ, या 1 इन्चकै नै किन नहोस् या 1.5 इन्चको किन नहोस्, त्यो लेन्सलाई चाहिँ हामीले सूर्य प्रकाशलाई चाहिँ ल्याएर राखेर त्यो सूर्यको प्रकाशलाई एउटा बिन्दुमा चाहिँ ल्याएर चाहिँ जोडिदियो भनेदेखि त्यो लेन्सले चाहिँ आगो बालिदिन्छ त्यहाँ चाहिँ। त्यो यति चाहिँ शक्तिशाली हुन्छ। जबकि अहिले हेऱ्यो भने त्यो प्रकाशले चाहिँ अलिकति तातो दिन्छ, उज्यालो दिन्छ, तातो दिन्छ। गर्मीमा हो भने अलिक पोल्छ, बस त्यतिसम्म चाहिँ हुन्छ। तर त्यो सूर्यको किरणले आगो त कहीँ पनि बाल्दैन त। तर त्यस सूर्यको किरणलाई चाहिँ नि एउटा चाहिँ बिन्दुमा जब चाहिँ जोडिन्छ अनि त्यहाँ आगो बल्छ त्यहाँ चाहिँ। त्यो यो चाहिँ नि त्यसबाट मैले चाहिँ मेरो एउटा लेखमा चाहिँ मैले यो बताएको छु कि सूर्य आगोको पुञ्ज होइन भनेर बताएको छु मैले चाहिँ। सूर्य आगोको रूपमा चाहिँ त्यतिखेर चाहिँ बन्छ जब छिरलिएको त्यो चाहिँ प्रकाश चाहिँ एउटा बिन्दुमा जब चाहिँ जोडिन आउँछ अनि त्यहाँ चाहिँ आगो बन्छ। त्यहाँ चाहिँ यदि सूर्य आगो हो भनेदेखि चाहिँ हिमाल कसरी चिसो भयो त? किन हामीभन्दा त चाहिँ त्यो चाहिँ 10,000 15,000 फिट चाहिँ सूर्यको नजिक छ त त्यो हिमाल त चाहिँ। आगोको लक्षण भनेको चाहिँ हामी आगोको नजिक गयो भने पोल्छ हामीलाई चाहिँ, आगोको टाढा भयो भने पोल्दैन। त्यसले चाहिँ त्यो आगोको जति नजिक जान्छौँ हामी त्यो झन् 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 तातो हुँदै जान्छ। भने यदि सूर्य आगोको पुञ्ज हो भने त त्यो वायुमण्डलमा 10,000 फिट 10,000 माइल चाहिँ नै हामी माथि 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 चाहिँ गयो भनेदेखि त माथि त झन् चिसो पो छ त, माथि त ठन्डा पो छ त त्यहाँ चाहिँ त। हाम्रा चाहिँ हनुमान, हाम्रा याज्ञवल्क्य चाहिँ सूर्यलोकमा गएर पढेर आउनुभएको भन्ने पाइन्छ उपनिषदमा चाहिँ। यदि त्यो आगोको पुञ्ज हो भने त कसरी चाहिँ सूर्यलोकमा गएर पढेर आउनुभयो त याज्ञवल्क्य हनुमान? यसको विधामा हामी पछि फेरि चर्चा गरौँ न, अहिले त नजाउँ हामी चाहिँ। हामी त्राटक गरौँ, हामी चाहिँ त्राटक गरौँ, यस्तो त्राटक गरौँ, यस्तो त्राटक गरौँ, यस्तो त्राटक गरौँ कि जब चाहिँ नि जसरी चाहिँ नि त्यो सूर्यको किरणलाई चाहिँ छिरलिएको सूर्यको किरणलाई त्यो लेन्सले जब एउटा बिन्दुमा चाहिँ ल्याएर जोड्छ त्यसले आगो बाल्छ। ठिक त्यसरी नै चाहिँ हामीले चाहिँ यो चन्द्र र सूर्यलाई, त्यो इडा र पिङ्गलालाई, यो चिसो र तातोलाई, यो स्त्री र पुरुषलाई, यो युवती र युवकलाई, यो चाहिँ नै उज्यालो र अँध्यारोलाई हामी एउटा बिन्दुमा यसलाई जोड्न सक्यौँ भनेदेखि त्यहाँ त आगो दन्किन्छ, त्यहाँ त चाहिँ आगै बल्छ त्यहाँ चाहिँ त। यसको पहिला अलिकति अभ्यास गरौँ हामी चाहिँ। आज बिदा हौँ, सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम ओम।